गठबन्धन सरकार मुर्दाबाद।
दर्शकहरू, हामी अहिले तपाईँलाई हेर्दैछौँ नेपालगञ्जको चोकमा एमसिसीको विरोध आज उठिनुभएका हाम्रो युवाहरू हुनुहुन्छ र अहिले हामी नेपालगञ्जको धम्बजी चोकमा छौँ र एमसिसी खारेज गर भन्दै।
यो सडक आन्दोलन हो। यो सडक आन्दोलनलाई भोलि समितिले गरेको आन्दोलन भोलि कुनै भएन माथि इतिहासलाई।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। आज यस यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतका मूल्य वृद्धि र एउटा यहाँ राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धमा आज पन्नासौँ बाँकेले एउटा सडक रूपी आन्दोलन मार्फत पन्नासौँ बाँकेले चाहिँ नेपाल सरकारलाई, यो सरकारको नेतृत्व गरिरहेको यो गठबन्धन सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छ। साथीहरू, जब जब यो देशमा यो राष्ट्रमा चाहिँ विभिन्न खाले चाहिँ यो विदेशी हस्तक्षेपकर्ताहरूले, विदेशी दलालहरूले देशलाई चाहिँ अपहरण गर्ने, देश चाहिँ बेच्न खोज्ने, तब पन्नासौँ एउटा सशक्त रूपमा एउटा शक्तिशाली सतीशाल चाहिँ भएर चाहिँ जनताहरूको जनजीवीको कुरामा र एउटा देशमा चाहिँ सशक्त रूपमा आन्दोलन गर्दै आइरहेको छ। गराउन चाहन्छु, हिजो इतिहासलाई साँची राखेर हेर्ने हो भनेपछि पन्नासौँले कालापानीको राष्ट्रघाती सम्झौतामा पनि एउटा सशक्त रूपमा आफ्नो ज्यानलाई पनि नेपाली झन्डा र एउटा आफ्नो पन्नासौँको राष्ट्रिय झन्डालाई चाहिँ लिएर कालापानी।